नेपाल शिक्षक महासंघको शैक्षिक हडतालका कारण सामुदायिक विद्यालयहरूको पठन पाठन प्रभावित भएको छ। यो धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको शारदा माध्यमिक विद्यालय हो। यहाँ झन्डै 1200 विद्यार्थी अध्ययनरत छन्। चैत 19 गते रिजल्ट प्रकाशित गरिए पनि विद्यार्थीहरूलाई अझैसम्म मार्कसिट वितरण गरिएको छैन। विद्यार्थीहरूका लागि आएको किताब पनि त्यत्तिकै थन्काइएको छ। रिजल्ट लिन र भर्ना हुन आउने विद्यार्थी र अभिभावक रित्तै फर्किन बाध्य छन्।
भर्ना लगायत सम्पूर्ण गतिविधिहरू ठप्प गर्ने भनेर महासङ्घको निर्णय भएअनुसार शिक्षक महासङ्घले दिएको निर्देशन अनुसार नै हाम्रो यहाँ पनि सम्पूर्ण क्रियाकलापहरू, शैक्षिक गतिविधिहरू सबै ठप्प भएका छन्।
सरकारसँग पटक पटक भएका जुन सम्झौताहरू थिए, सहमतिहरू थिए, त्यसको कार्यान्वयनको सुनिश्चितता एकमात्र माग चाहिँ हाम्रो रहेको छ।
यतिखेर विद्यालयहरूमा नयाँ भर्नासँगै नयाँ पुस्तकहरू वितरण गर्नुपर्ने समय हो, तर शैक्षिक हडतालका कारण विद्यालयहरू ठप्प भएका छन्, जसका कारण लाखौं विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको छ।
रूपन्देहीका अधिकांश सामुदायिक विद्यालयहरू संस्थागत विद्यालयभन्दा अब्बल छन्। त्यसैले संस्थागत विद्यालय छोडेर सामुदायिक विद्यालयमा भर्ना गर्ने विद्यार्थीहरू हरेक शैक्षिक सत्रमा ठूलो सङ्ख्या हुन्छ। यो नवीन माध्यमिक विद्यालयमा आउँदा निजी विद्यालय छोडेर भर्ना गर्न आएका धेरै विद्यार्थी भेटिए। सबैको एउटै प्रश्न, भर्ना कहिलेदेखि हुन्छ? समयमै भर्ना अभियान सञ्चालन नभए यी विद्यार्थीहरू पुनः निजी विद्यालय जान बाध्य हुनेछन्। बोर्डिङ स्कुल छोडेर चाहिँ के सामुदायिक विद्यालयमा किन आउनुभयो नि खास?
पढाइ राम्रो छ अनि अनुशासित छ।
अब यहाँ भर्ना भएन भने त फेरि बोर्डिङ स्कुलमा जानुपर्ने होला।
अँ।
सरकारसँग वार्ता भएर केही सहज भयो भने सूचना जारी हुन्छ, त्यसपछि आउनु होला। अहिलेलाई स्थगन छ भनेर हामीले सहजीकरण गर्दै लगभग 600-700 विद्यार्थीहरूलाई हामी आज फर्काइसक्यौँ अभिभावकज्यूहरूलाई।
शिक्षकहरूको आन्दोलनले गर्दा देशभरका सामुदायिक विद्यालयहरू सुनसान भएका छन्।
बन्द भएको होइन, स्थगित भएको। मलाई लाग्छ सरकारले चाँडै नै यी सम्बोधनहरू गरिदिनेछ र तत्कालै हामी सुरु गर्नेछौँ।
नाम टिपाएको के अरे अब कहिले भन्छु भन्नुभयो।
भाइहरूको एडमिसनको लागि आएको, तर अब यहाँ आएपछि के थाहा पाइन्छ भन्दाखेरि यहाँ अहिले चाहिँ भर्ना भइरहेन, फर्म पनि खुले छैन, अनि चाहिँ यहाँ नाम टिपोट हुने काम मात्र भइरहेको।
दुई हप्तादेखि शैक्षिक हडतालसहित सडक आन्दोलन भइरहँदा सामान्य छलफल र वार्ता भइरहे पनि माग सम्बोधनका लागि यथेष्ट पहल भएको छैन।
शिक्षकहरू आन्दोलन गर्न काठमाडौँ पुगेपछि कर्णाली प्रदेशमा पनि विद्यार्थी भर्ना अभियान प्रभावित भएको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूले सूचना नै टाँस गरेर पूर्व निर्धारित नयाँ विद्यार्थी भर्ना अभियान र पुराना विद्यार्थीको अभिलेखीकरण कार्यक्रम अर्को सूचना नभएसम्मका लागि स्थगित गरेका छन्।
नेपाल शिक्षक महासङ्घको यो आन्दोलन एउटा निष्कर्षमा नपुग्दासम्म हामीले पनि अब चाहिँ अहिले तत्काललाई चाहिँ विद्यार्थी भर्नाको कार्यक्रमहरूलाई स्थगन राख्नुपर्ने बाध्यता छ।
शिक्षकहरूको आन्दोलनका कारण सामुदायिक विद्यालयहरू सुनसान हुँदा निजी विद्यालयहरूले भने विद्यार्थी भर्ना लिइरहेका छन्। विद्यार्थी तान्न आक्रामक प्रचार सामग्रीसहित निजी विद्यालयहरूले विद्यार्थी भर्ना लिइरहेको जनाएका छन्।
वैशाखको 7 गतेदेखि नयाँ कक्षा सञ्चालन हुने र त्यो अवधिभर हामीले त्यो अवधिसम्मका लागि चाहिँ भर्ना चाहिँ खुल्ला गरिएका छौँ।
भर्ना अभियान नै रोकेर शिक्षकहरू आन्दोलनमा उत्रिएपछि सामुदायिक विद्यालयमा विद्यार्थी घट्ने, शैक्षिक स्तर खस्कने र शैक्षिक सत्र नै प्रभावित हुने सम्भावना छ।
झापाका सामुदायिक विद्यालयमा ताला लागेको 15 दिनभन्दा बढी भइसक्यो। कतिपय शिक्षकहरू आन्दोलनमा काठमाडौँ गएका छन् भने यहाँ रहेका शिक्षकले पनि विद्यालय नखोल्दा विद्यार्थीमा पढाइको प्रभाव परिसकेको छ। यसले सामुदायिक विद्यालयको शैक्षिक क्यालेन्डरमा असर पर्ने अभिभावकको बुझाइ छ।
अभिभावक सङ्गठन छ, यहाँ व्यवस्थापन समिति छ, त्यस्तै भूतपूर्व विद्यार्थी सङ्गठनहरू छ। यी सबैलाई एकैचोटि विद्यालयले चाहिँ परिचालन गर्ने भने भर्ना अभियान टिचरहरू नहुँदाखेरि पनि सम्पन्न हुन सक्छ। अब त्यसलाई चाहिँ प्रभावकारी रूपमा यहाँको स्थानीय तहले अलिकति सामुदायिक विद्यालयतर्फ ध्यान केन्द्रित गर्नुपर्ने आवश्यक देखिन्छ क्या।
उसै त सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा प्रश्न उठ्ने गरेको छ। त्यसमाथि शिक्षक आन्दोलन र समयमा भर्ना अभियान सुरु नहुनाले यसपालिको पढाइ झन लथालिङ्ग हुने अवस्था देखिन्छ।